हेलो नमस्ते सबैजनालाई, तपाईहरुमा आज कुशल उपस्थित भएको छु निकै लामो समय पछाडि। आजको यस भिडियोमा धेरैजना साथीहरूले मलाई थुप्रो भिडियोहरुमा कमेन्ट गरेर सोध्नु भएको छ पोर्चुगलको सोसल कसरी अनलाइन एप्लाई गर्न सकिन्छ त्यसको बारेमा केही आइडिया दिनुस् भनेर। र धेरै योसँग सम्बन्धित भिडियोहरू अलरेडी युट्युबमा रहेको छ, विभिन्न युट्युबरहरूले अपलोड गर्नुभएको छ र मेरो भ्युअर्सहरू जति पनि साथीहरूले कमेन्ट गर्नुभएको थियो उहाँहरूको लागि सजिलो होस् भनेर मैले आजको यो भिडियो बनाउँदैछु। सो जति पनि साथीहरू पोर्चुगलमा आउँदै हुनुहुन्छ विभिन्न देशहरूबाट, रोमानिया, बुल्गारिया, साइप्रस, क्रोएसिया कुनै पनि कन्ट्रीबाट आउँदै हुनुहुन्छ भने तपाईँहरू यहाँ आइसके पछाडि तपाईँले आफ्नो फाइल लक गर्नको लागि सबैभन्दा पहिला तपाईँले सोसल फिनान्स बनाउनु पर्ने हुन्छ। सो सोसल कसरी एप्लाई गर्न सकिन्छ अनलाइनबाट स्वयं आफूले नै कुनै पनि पैसा खर्च नगरिकन तपाईँले आउनुभन्दा अगाडि नै तपाईँहरू जुन कन्ट्रीमा हुनुहुन्छ सो कन्ट्रीबाट नै तपाईँहरू एप्लाई गरेर आउन सक्नुहुन्छ। सो कसरी एप्लाई गर्ने त त्यो छोटकरीमा म तपाईँहरूलाई बताउन गइरहेको छु। यसको लागि तपाईँ आफ्नो मोबाइल फोनको अथवा ल्यापटप कुनै पनि डिभाइसमा तपाईँहरू कुनै पनि एउटा ब्राउजरमा जानुहोस्। त्यहाँनिर म क्रोम ब्राउजरमा गएको छु। क्रोम ब्राउजर एकदमै बेस्ट रहेको छ। अरू ब्राउजरहरूमा कुनै कुनै टाइममा ओपन नहुन पनि सक्छ यो वेबसाइट। सो त्यो भएको हुनाले क्रोम ब्राउजरलाई युज गर्नुभयो भने बेस्ट नै रहनेछ। सो म क्रोम ब्राउजरलाई नै युज गर्नको लागि तपाईँहरूलाई रिकमेन्ड गर्छु। क्रोम ब्राउजरमा गएर तपाईँहरूले सेगुरेन्सा सोसल भनेर सर्च गर्नुपर्ने हुन्छ। तपाईँहरूले सेगुरेन्सा सोसल भनेर सर्च गर्नुहोस्। यो गरिसके पछाडि यहाँनिर तपाईँहरूले यस्तो एउटा वेबसाइट देख्न सक्नुहुन्छ, www.seg.social.pt लेखिएको यो वेबसाइट रहेको छ। यो वेबसाइटमा तपाईँहरूले क्लिक गर्नुहोस्। सुरुमा नै आउने गर्छ। यदि आएन भने तपाईँहरूलाई म यसको लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिनेछु, तपाईँहरूले त्यहाँबाट पनि युज गर्न सक्नुहुन्छ। सो यसलाई म ट्रान्सलेट गरेर तपाईँहरूलाई देखाउन गइरहेको छु। यो पोर्चुगिजमा आउने गर्छ, यसलाई तपाईँहरूले इङ्ग्लिसमा ट्रान्सलेट गर्नुभयो भने सजिलो हुने गर्छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ I'm a citizen भनेर लेखिएको छ। यसमा क्लिक गरिसके पछाडि assignment of social security identification number भनिएको छ, निस भनेर लेखिएको छ। यसमा तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। तपाईँहरूले यसमा क्लिक गरिसके पछाडि तपाईँहरूको अगाडि यस्तो अर्को इन्टरफेस आउनेछ। यसमा यहाँनिर तपाईँहरूले सेकेन्ड नम्बरमा रहेको छ application for NISS foreign citizens or national citizen without the obligation to have a citizen card भनेर लेखिएको छ। यो अप्सनमा क्लिक गरिसके पछाडि यहाँनिर तलपट्टि तपाईँहरूले रिक्वेस्ट फर निस भनेर लेखिएको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसके पछाडि तपाईँहरूको अगाडि एउटा फर्म खुल्नेछ। त्यो फर्मलाई तपाईँहरूले एकदमै केयरफुल्ली फिलअप गरेर तपाईँहरूले सबमिट गर्नुपर्ने हुन्छ। यो फर्म सबमिट गरिसके पछाडि तपाईँहरूलाई एक दुई दिनभित्रमा इमेल आउने गर्छ। हालको कन्डिसनमा एक दुई दिनभित्रमा इमेल आउनेछ र त्यो इमेल आउँदाखेरि तपाईँहरूको फर्म एक्सेप्ट भयो भने चाहिँ तपाईँहरूको सोसल रेडी भयो भनेर आउनेछ र तपाईँहरू त्यो इमेल लिएर तपाईँहरू कुनै पनि सोसल अफिसमा जानुभयो भने तपाईँहरूलाई प्रिन्ट गरेर तपाईँहरूलाई स्ट्याम्प गरेर साइन गरेर सोसल दिनेछ। त्यसै यदि तपाईँको फर्म रिजेक्ट भयो, जस्तो फोटो नमिलेर अथवा अरू डिटेलहरू मिसम्याच भएको हुनाले गर्दा विभिन्न कारणहरूले गर्दा यदि फर्म रिजेक्ट भयो भने तपाईँलाई त्यसको रिजनसहित तपाईँलाई अर्को इमेल आउनेछ र तपाईँहरूले रिएप्लाई पनि गर्न सक्नुहुन्छ। यहाँनिर फर्म म तपाईँहरूलाई कुनै पनि फेक डिटेल राखेर सबमिट गर्नेछु, कसरी भर्न सकिन्छ भनेर। यहाँनिर चाहिँ फर नेम भनेर लेखिएको छ। यसमा तपाईँले आफ्नो नाम, तपाईँ जसको सोसल एप्लाई गर्दै हुनुहुन्छ त्यसको नाम तपाईँहरूले लेख्न सक्नुहुन्छ। जस्तो फर इक्जाम्पल यहाँनिर म कुशल पौडेल भनेर चाहिँ मेरो आफ्नो नेम लेख्न गइरहेको छु। त्यस्तै फर नेम अफ प्यारेन्ट्स भनिएको छ, यसमा तपाईँले आफ्नो बाबाको अथवा मम्मीको डिटेल राख्न सक्नुहुन्छ। For name of parents 1 भनिएको छ, यसमा म तपाईँहरूलाई मेरो आफ्नो ममको डिटेल फर इक्जाम्पल जस्ट यो इक्जाम्पलको लागि मैले तपाईँहरूलाई भनिरहेको छु, सपोज सीता भनेर लेख्न गइरहेको छु। त्यस्तै पौडेल भयो, यहाँनिर चाहिँ ड्याड भनिएको छ, सीता भनेपछि रामे लेख्थ्यौँ। तपाईँहरूले आफ्नो यहाँनिर डिटेल राख्नु होला। त्यस्तै डेट अफ बर्थ भनिएको छ। डेट अफ बर्थ तपाईँहरूले यहाँनिर जुन देखाइएको छ यसमा यो फर्मेटमा तपाईँहरूले लेख्नुपर्ने हुन्छ। इयर, मन्थ एन्ड डे भनिएको छ। जस्तो फर इक्जाम्पल तपाईँको जन्ममिति 2000, त्यस्तै मन्थमा जनवरी फेब्रुअरी 02, त्यस्तै डेमा तपाईँहरूले 02, यसरी आफ्नो इयर, मन्थ एन्ड डे यो फर्मेटमा तपाईँहरूले राख्नु पर्नेछ जन्ममिति। अरू फर्मेटहरू युज गर्नुभयो भने तपाईँहरूको फर्म सबमिट हुँदैन। जस्तो तपाईँको जेन्डरमा तपाईँ मेल फिमेल के हुनुहुन्छ तपाईँहरू सिलेक्ट गर्न सक्नुहुन्छ। मार्टियल स्ट्याटस भनिएको छ, यसमा तपाईँ सिङ्गल हुनुहुन्छ, म्यारिड हुनुहुन्छ, जे पनि रहेको छ तपाईँको आफ्नो स्ट्याटस त्यसलाई सिलेक्ट गर्न सक्नुहुन्छ। कन्ट्री अफ बर्थ भनिएको छ, यहाँनिर तपाईँहरूले नेपाल सिलेक्ट गर्नुपर्ने हुन्छ।
नेपाल सिलेक्ट गर्नुहोला। त्यस्तै प्यालेस अफ बर्थ भनिएको छ, यसमा पनि तपाईँहरूले आफ्नो तपाईँ कुन ठाउँमा जन्मिनु भएको छ नेपालमा, तपाईँको पासपोर्टमा जुन एड्रेस मेन्सन गरिएको छ त्यो एड्रेसलाई तपाईँहरूले मेन्सन गर्न सक्नुहुन्छ। म यहाँनिर चाहिँ पोखरा कास्की नेपाल लेख्ने गएँ। तपाईँहरू कुनै पनि आफ्नो डिटेल जे रहेको छ त्यो लेख्न सक्नुहुन्छ। नेसनालिटी भनिएको छ, यसमा तपाईँहरूले नेप्लिज भनेर चाहिँ नेपाली भनेर लेख्न सक्नुहुन्छ। नेपाल सिलेक्ट गर्नुहोला। त्यस्तै types of civil identification documents भनिएको छ, यसमा तपाईँले आफ्नो कुन डकुमेन्ट अपलोड गर्न गइरहनु भएको छ त्यसलाई सिलेक्ट गर्नुहोला। तपाईँहरूले पासपोर्ट सिलेक्ट गर्नुपर्ने हुन्छ, सो पासपोर्ट सिलेक्ट गर्नुहोस्। त्यस्तै सिभिल आइडेन्टिफिकेसन डकुमेन्ट्स नम्बर भनिएको छ, यसमा तपाईँले आफ्नो पासपोर्ट नम्बर सिलेक्ट गर्नुपर्ने हुन्छ। यो नै 00 राखिदिन चाहेँ। एक्सपायरी डेट भनिएको छ, यसमा तपाईँको डकुमेन्ट कहिले एक्सपायर हुन्छ पासपोर्ट, त्यो तपाईँहरूले लेख्नुपर्ने हुन्छ। इयर, मन्थ एन्ड डेजमा पनि सेम फर्मेट रहेको छ। 2026 02 02 म आफ्नो पासपोर्ट एक्सपायरी डेट यहाँनिर लेखिदिन चाहेँ। त्यस्तै यहाँनिर यो ट्याक्स पेयर नम्बर भनेको छ, if already allocated भनेको छ, यो भनेको तपाईँको फिनान्स नम्बर हो। यदि तपाईँले फिनान्स अलरेडी एप्लाई गर्नुभएको छ र फिनान्स नम्बर तपाईँको आएको छ भने तपाईँले यहाँनिर आफ्नो फिनान्स नम्बर पनि लेख्न सक्नुहुन्छ। यदि छैन भने तपाईँहरूले यसलाई छोड्न पनि सक्नुहुन्छ। कन्ट्री अफ रेजिडेन्स एड्रेस भनिएको छ, यसमा तपाईँहरूले पोर्चुगल भनेर PT select गर्नुपर्ने हुन्छ। पोर्चुगलमा तपाईँ कहाँनिर बस्नुभएको छ, कुन ठाउँमा बस्नुभएको छ, तपाईँहरू लिस्बनमा हुनुहुन्छ भने लिस्बन भनेर लिस्बोआ भनेर सिलेक्ट गर्नुहोस्। अरू जुन पनि ठाउँमा हुनुहुन्छ तपाईँहरूले त्यो एड्रेस सिलेक्ट गर्न सक्नुहुन्छ, डिस्ट्रिक्ट कुन जिल्लामा रहनुभएको छ। त्यस्तै म्युनिसिपालिटी भनिएको छ, यसमा म्युनिसिपालिटीमा चाहिँ तपाईँहरू सिलेक्ट गर्दा बित्तिकै कुनमा रहेको छ त, तपाईँ कुनमा बस्नुभएको छ त्यो यहाँनिर चाहिँ डिटेल आउनेछ। सो तपाईँहरूले आफ्नो एड्रेस सिलेक्ट गर्नुहोला कुन ठाउँमा हुनुहुन्छ। त्यस्तै यहाँनिर चाहिँ अर्को पनि एड्रेसहरू रहेको छ, अब जुन ठाउँमा हुनुहुन्छ तपाईँहरू त्यो एड्रेस सिलेक्ट गर्नुहोला। स्ट्रिट एड्रेस भनिएको छ, यसमा तपाईँहरू आफ्नो एड्रेस जे रहेको छ त्यो कम्प्लिट एड्रेस लेख्नुहोला। अब तपाईँहरूको एड्रेस मलाई थाहा हुने कुरा भएन, सो मैले यहाँनिर इक्जाम्पलको लागि लिस्बन मात्रै भनेर लेखिदिएको छु। तपाईँ जुन ठाउँमा बस्नुभएको छ लिस्बनमा, पोर्चुगलको जुनसुकै स्टेट, जुनसुकै जिल्लामा, जुनसुकै ठाउँमा बस्नुभएको छ, तपाईँहरूले आफ्नो त्यो डिटेल यहाँनिर मेन्सन गर्नुपर्ने हुन्छ। लोकालिटी भनिएको छ, यसमा पनि तपाईँहरूले आफ्नो ठाउँको नाम, आफू जुन ठाउँमा रहनुभएको छ त्यो डिटेल यहाँनिर लेख्न सक्नुहुन्छ। र यहाँनिर पोस्टल कोड रहेको छ। पोस्टल कोड तपाईँहरूले जुन पोस्टल कोड तपाईँहरूको रहेको छ त्यो पोस्टल कोड तपाईँहरूले लेख्नुपर्ने हुन्छ। मैले इक्जाम्पलको लागि यहाँनिर लेखिदिएको छु। कन्ट्री अफ फोन नम्बर तपाईँहरूले लेख्नुपर्ने हुन्छ। आफ्नो फोन नम्बर जुनसुकै कन्ट्रीको छ त्यो कन्ट्री सिलेक्ट गरेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। नेपालको अथवा बुल्गेरिया जुनसुकै कन्ट्रीबाट आउनुभएको छ त्यो कन्ट्रीको पनि लेख्न सक्नुहुन्छ। तपाईँले आफ्नो पोर्चुगलको पनि लेख्न सक्नुहुन्छ। बेस्ट पोर्चुगलको नम्बर सिलेक्ट गर्नुभयो भने एकदमै राम्रो हुने गर्छ। PT लेख्नुहोस्, त्यसपछि नै आफ्नो फोन नम्बर लेख्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नो फोन नम्बर सिलेक्ट गर्नुहोस् र यहाँनिर तपाईँहरूले आफ्नो इमेल आइडी लेख्नुहोला। सो यहाँनिर म तपाईँहरूलाई इक्जाम्पलको लागि abc@gmail.com भनेर मैले एउटा कुनै पनि इमेल आइडी राखिदिएको छु। र यहाँनिर तपाईँहरूले आफ्नो पासपोर्टको फोटो अपलोड गर्नुपर्ने हुन्छ। यसमा जानुहोस् र तपाईँहरूले आफ्नो डकुमेन्ट सिलेक्ट गर्नुपर्ने हुन्छ। सो डकुमेन्ट तपाईँहरूले 1 MB भन्दा माथिको डकुमेन्ट सिलेक्ट नगर्नुहोला। फाइल साइज 1 MB भन्दा तलको पनि नगर्नुहोला। सकभर 1 MB को आसपासमा बनाएर र फाइललाई JPG फर्मेटमा तपाईँहरूले सिलेक्ट गर्नुहोला। PDF अथवा अन्य फर्मेटहरूमा फाइल अपलोड नगर्नुहोला। म यहाँनिर यो डकुमेन्टलाई अपलोड गरिदिने गएको छु। I don't know मलाई यो एक्सेप्ट हुन्छ अथवा हुँदैन, मलाई थाहा छैन यसको साइज कति रहेको छ। तपाईँहरूले यसरी डकुमेन्टलाई सिलेक्ट गरेर यहाँनिर I'm not a रोबोटमा क्लिक गरेर तपाईँहरूले सबमिट गर्नुभयो, यो इन्भियर भनेर लेखिएको छ, यसमा क्लिक गर्नुभयो भने तपाईँहरूको डकुमेन्ट सबमिट हुनेछ। र सबमिट भइसके पछाडि तपाईँहरूलाई कन्फर्मेसन आउनेछ। यहाँनिर यसरी तपाईँहरूको डकुमेन्ट सबमिट हुनेछ र यो यस्तो आइडी तपाईँहरूलाई आउनेछ र यो एउटा तपाईँको सबमिट भयो भनेर यस्तो आउनेछ। यदि यो कुनै कुनै बेलामा चाहिँ तपाईँहरूको फाइल साइज नमिलेको खण्डमा डकुमेन्ट तपाईँहरूले जुन अपलोड गर्नुहुन्छ त्यसको साइज नमिलेको अवस्थामा रिजेक्ट पनि हुनसक्छ, यहाँनिर सबमिट नहुने विभिन्न प्रब्लमहरू क्रिएट भएको देखाउन सक्छ। त्यो भयो भने तपाईँहरूले आफ्नो फाइललाई थोरै तपाईँहरूले चेन्ज गरेर फाइल साइजलाई अथवा फोटोको फर्मेटलाई तपाईँहरूले चेन्ज गरेर त्यसको क्वालिटीलाई तपाईँहरूले चेन्ज गरेर अपलोड गर्नुभयो भने अवश्य तपाईँहरूको फाइल सबमिट हुनेछ। र यसरी फर्म तपाईँको सबमिट भइसके पछाडि एक दुई दिनभित्रमा तपाईँहरूलाई इमेल आउनेछ र तपाईँहरू आफ्नो सो इमेललाई लिएर सोसल अफिसमा गएर आफ्नो सोसल प्रिन्ट गरेर लिन सक्नुहुन्छ। साथीहरू, एकदमै सजिलो रहेको छ, तपाईँहरू नआत्तिकन गर्नुहोला। यदि तपाईँहरूलाई आउँदैन भने तपाईँहरूले एकदमै इम्पोर्टेन्ट छ तपाईँहरूलाई र तपाईँहरूको कोही आफन्तहरू छैन भने तपाईँहरूले हामीहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फ्री अफ कस्ट टाइम मिलेको अवस्थामा म तपाईँहरूको एप्लाई गरिदिनेछु। सो नेपाली डिमान्ड जुन फेसबुक पेज रहेको छ त्यो फेसबुक पेजमा तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ र भिडियोको कमेन्ट सेक्सनमा पनि तपाईँहरूले कमेन्ट गरेर हेल्पको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ। सो साथीहरू, आजको लागि भिडियो यति नै। विभिन्न अरू इन्फर्मेसनहरू पनि म तपाईँहरूलाई पोर्चुगलसँग सम्बन्धित दिनेछु अपकमिङ भिडियोहरूमा। सो प्लिज सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। धन्यवाद।